भ्रष्टाचार जस्ता गम्भीर आरोपमा हदम्यादको व्यवस्था राखेर पुराना र ठूला राजनैतिक दलहरूले भ्रष्टाचारी चोख्याउने खेल खेलिरहेका छन्। पञ्चायतकालदेखिकै भ्रष्टाचार मुद्दामा फाइल खोल्नुपर्ने आवाज राजनैतिक वृत्तमा उठिरहेकै बेला दलहरू भ्रष्टाचार कसुरमा 5 वर्षको हदम्याद राख्ने बारे बहसमा जुटेका छन्। यदि हदम्याद राख्ने हो भने पुराना दलका नेता, मन्त्री सम्मिलित ठूला ठूला भ्रष्टाचार काण्डहरू स्वतः साम्य हुनेछन् र तिनमा मुद्दा चलाउन पाइने छैन। केही वर्ष पुराना भ्रष्टाचारका कसुरहरूमा हदम्यादकै कारण मुद्दा चलाउन नसकिने अवस्था आएमा यसको भार देशले वहन गर्न सक्ला। एकथरी सांसदहरू भ्रष्टाचार जतिसुकै पुरानो भए पनि थाहा पाएको जुनसुकै बेला मुद्दा चलाउन सकिने व्यवस्थाको पक्षमा छन्। तर कंग्रेस, एमाले जस्ता ठूला दलका केही सांसदहरू भने भ्रष्टाचार मुद्दामा निश्चित वर्ष हदम्याद राख्नुपर्ने र कठोर सजाय राख्न नहुने पक्षमा छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल जारी छ। विभिन्न दलका सांसदहरूले हदम्याद राख्ने र नराख्नेमा आफ्नो धारणा दिइरहेका छन्। रासोपा लगायत नयाँ दलका सांसद र कंग्रेसकै केही सांसद भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा जोड दिइरहेका छन्। तर एमाले र कंग्रेसकै केही सांसद भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नुपर्ने र म्याद नागेपछि मुद्दा चलाउन नपाइने पक्षमा छन्। रासोपाले भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सही नहुने धारणा बनाएको छ। मंगलबार बसेको पार्टी संसदीय दलको बैठकमा भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा पुराना राजनैतिक दलहरूले गरिरहेको भन्दै रासोपालाई त्यो स्वीकार्य नहुने निर्णय भएको पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। उनले भ्रष्टाचारजन्य कसुरमा कुनै पनि बेला भ्रष्टाचार भएको आशंका लागेमा मुद्दा चलाउन पाउनुपर्ने रासोपाको अडान रहेको बताए। पुराना राजनैतिक दलहरूले विगतमा गरेका भ्रष्टाचारजन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी हदम्याद राख्ने कुरा गरिरहेको उनको भनाइ छ।
भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेको छ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ। त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ।
आइतबार रासोपा सांसद सोभिता गौतमले पनि भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने र भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गरिनुपर्ने धारणा राखेकी थिइन्। भ्रष्टाचार रकमको प्रकृति हेरी 8 वर्षदेखि आजीवन जेल सजायसम्मको प्रावधान राख्नुपर्ने उनको मत छ।
1 करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँभन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8देखि 10 वर्ष कैद गरौँ। किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोणबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँभन्दा मानव 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। त्यस कारणले गर्दाखेरि यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 8देखि 10 वर्षसम्म कैद भन्ने प्रावधान छ। यसलाई चाहिँ नि हामीले अझै बढी क्लस्टरिङ गर्नुपर्छ होला।
आइतबारै कंग्रेस सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद राखेर भ्रष्टाचारीलाई उम्काउन र संरक्षण गर्ने नीति ठिक नभएको बताए। उनले 5 वर्ष हदम्याद स्वीकार्य नहुने भन्दै भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिहरूलाई उसको जीवन अवधिभरमा कारवाही गर्न सकिने व्यवस्था गर्नुपर्ने बताए।
5 वर्षको अवधि भनेर जुन भनिएको छ, यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो।
तर कंग्रेसकै सांसद श्यामकुमार घिमिरेले भ्रष्टाचार मुद्दामा कठोर सजाय राखेर भ्रष्टाचार निवारण नहुने भन्दै त्यसका लागि विविध प्रविधिहरू अवलम्बन गर्नुपर्ने बताए। जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र नपर्ने उनको भनाइ छ। कंग्रेसकै सांसद नागिना यादव पनि भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर जानुपर्ने पक्षमा देखिन्।
हामीले कानुन बनाउँदाखेरि जहिले पनि तोकिए बमोजिम हुनेछ, यो चाहिँ के छ भने नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ भन्ने कुरा उल्लेख गरेर हामीले कानुनको मर्यादालाई नै स्खलित गर्दैछौँ। कानुनको बनाउनुको के अर्थ रहन्छ? तोके बमोजिम हुने भनेर भनेपछि त त्यो त जे पनि लेख्न सकिने भयो, भोलि तोक्न सकिने भयो। त्यसले गर्दाखेरि यस्ता तोके बमोजिम हुनेछ, नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ, अर्थात् चाहिँ के छ भनेदेखि भोलि राजपत्रमा प्रकाशित गरी यसलाई चाहिँ गर्न सकिनेछ भन्ने कुरा चाहिँ यस्ता वाक्यांशहरू यो चाहिँ कानुन सम्मत पनि हुँदैन र यसले लोकतन्त्र सम्मत पनि हुँदैन भन्ने मेरो धारणा छ।
अब एउटा सर्वे गरेको थियो आउट अफ 100 पिपुलमा, जसमा चाहिँ पब्लिक थट के आयो भन्दाखेरि 2021मा 58% भ्रष्टाचार बढेको छ, जसमा 84% सरकारबाट भ्रष्टाचार भइरहेको छ। भनेपछि हामी पब्लिक सेक्टरलाई किन एट्याक गरिरहेछौँ? हामी सरकारलाई कन्ट्रोल गरौँ न त। मेन सरकारी नियमित निकायहरू कन्ट्रोल भएपछि प्राइभेट सेक्टर त आफै कन्ट्रोल सिस्टममा जान्छ।
यसैबीच मंगलबार प्रतिनिधि सभामा रास्वपाका सांसद हरि ढकालले भ्रष्टाचारबारे बोल्दै गर्दा सभामुखले माइक काटेपछि हंगामा चलेको छ। बोल्दा बोल्दै माइक काटिएपछि रास्वपा सांसदहरू उठेर बैठक नै अवरोध गरेका थिए। सांसद ढकालले सडक यातायातमा हुने दुर्घटना सडकको अवस्थाले मात्रै नभई भ्रष्टाचारका कारण पनि भएको भन्दै आफ्नो कुरा विशेष समयमा राखेका थिए। उनले विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन विवादमा पनि भ्रष्टाचार भएको भनी प्रश्न उठाउन थालेपछि सभामुखले माइक काटिदिए। स्मरणीय छ, एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले ट्रङ्क लाइनको विवादमा उद्योगीहरूको पक्ष लिएको थियो। मंगलबार सभामुखसँग गलफती गरेपछि उनले पार्टी सभापति रवि लामिछानेलाई बोल्न समय दिए र ढकाललाई नै बोल्ने समय भएकोले उनलाई बोल्न दिनुपर्ने माग रविले गरेपछि सभामुखले ढकाललाई बोल्न दिए।
अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ। सभामुख महोदय, मेरो माग यही हो।
धन्यवाद। माननीय सदस्य, आसन ग्रहण गरौँ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि सभामुखको हरकत ठिक नभएको भन्दै सांसदहरूलाई सभामुखले विषय किटान गरेर बोल्न लगाउने आदेश मान्य नहुने बताए। उनले जनताका प्रतिनिधिहरूले जुनसुकै विषयमा पनि बोल्न पाउने तर्क गरे। सांसदहरूको प्रतिवादपछि माइक काटेका सभामुख निरीह भए, पुनः हरि ढकालले बोल्न पाए।